साथीहरू नमस्कार, म चाहिँ हजुरहरूलाई आज एउटा खानेकुराको चाहिँ तरिका कसरी बनाउने भन्ने लिएर आइरहेको छु। यो चाहिँ ओरियो बिस्कुटकोबाट चाहिँ कसरी केक बनाउन सकिन्छ घरमै भनेर हैन। अब जस्तै हामीले अब केक भएको ठाउँमा नभएको ठाउँमा नि पाउँछौँ। अर्को कुरो हेल्दी चिजहरू विभिन्न केमिकलहरू युजहरू गरिरहेको हुन्छ नि त, कलरहरू। अनि अब सकेसम्म हामीले चाहिँ हेल्दी खाना खाने भन्ने अभियानमा लागेकाहरूले त सकेसम्म घरमै अर्को एउटा सुजीको पनि म बनाउने नै छु, तर अहिले चाहिँ मैले ओरियो बिस्कुटको लाई चाहिँ यो कभर जति सबै निकालेर र मिक्सरमा पिस्ने वा एकदम धुलो बनाएर हातैले पिँधे पनि हुन्छ हैन। गाउँघरमा त यस्तो चिजहरू यी मिक्सरहरू नहुँदाखेरि मसिनो धुलो बनाएर कुटेर चाहिँ अनि अब आगो बालिसके पछाडि यसमा नुन हाल्ने अनि कुकरमा नुन हालेर हल्का सोडा हाल्ने, अरू केही गर्नु पर्दैन। दुधमा मुछ्नुपर्छ खास चाहिँ यो। दुधमा मुछिसके पछाडि अलिकति सोडा हाल्ने, अरू त्यस्तो खासै केही पनि हाल्नु पर्दैन। आफूलाई लेदो लेदो हुने गरी कसरी हुन्छ, यो सोडा हाल्नुको कारण चाहिँ हेल्दी पनि भयो हैन। अनि सोडा भनेको यो इनो हाल्नुको कारण चाहिँ हेल्दी पनि भयो र फुल्छ भने यसबाट चाहिँ एकदम मजाको स्पोन्जी हुन्छ। अनि हालेर एकदम मजाले घोल्ने, यो चाहिँ लास्टमा सबै थोक बनिसके पछाडि यस्तो मजाले फिट्ने, यो चाहिँ सबैतिर लागु होस्। अनि हेर्नु त कस्तो मजाको लरर पऱ्यो नि हैन। अझै मजाले फिट्ने, सकेसम्म फिट्ने। फिटिसके पछाडि अब यसलाई चाहिँ तपाईँले तेल वा घिउ हालेर डिक्ची वा कचौडा वा जेमा पनि हाल्न सक्नुहुन्छ, तर यस्तो ऊ भएको भाँडो हुनुपर्छ। जुन सेप बनाउन चाहनुहुन्छ त्यस्तै भाँडामा हालिदिने। हालेर अनि तल चाहिँ पेपर हुन्छ, यस्तै पेपर काटेर हाले पनि हुन्छ। अर्को पाइन्छ खाने पेपर, तर मसँग चाहिँ यो नभएको कारणले चाहिँ मैले चाहिँ यसरी नै पेपर काटेर हालेको थिएँ। अनि साइड साइडमा नि पेपर राख्न सक्नुहुनेछ। अनि अब यसरी सबै हामीले बनाएको यो जुन चिज छ त्यो चाहिँ सबै यो डेक्चीमा खन्याइदिने, घिउ लगाएको डेक्चीमा। अनि यो चाहिँ फुलेर ठुलो पनि हुन्छ, अनि यही माथि राख्नु नै सक्छौँ हामीले चाहिँ। यसरी मजाले राखिदिने। अनि प्रेसर कुकरको टुप्पो र अनि रबर त्यो चाहिँ निकालिदिनुपर्छ, किनभने सिटी लगाउनु हुँदैन। यसलाई यसरी त्यो निकालिसके पछाडि यसरी छोपिदिइसके पछाडि 30 देखि 35 मिनटसम्म राख्न सकिन्छ हामीले। र अर्को उपाय पनि गर्न सकिन्छ, यो हेर्नु है साथीहरू, अरू केही नगर्ने, तावामाथि राखे पनि हुन्छ वा कराईमाथि यसरी यो हामीले स्ट्यान्ड हुन्छ नि खाना राख्ने, त्यो स्ट्यान्ड राखेर अनि यही माथि पनि यो कराई तातिसके, कराई चाहिँ मजाले तात्नुपर्छ, कराई तातिसकेपछि राखेर अनि यसरी हावा नजाने किसिमले छोपिदिने, यसलाई छोपिदिने। यसलाई पनि 30-35 मिनटसम्म छोपेर हेर्ने। अनि निकालेर हेरिसके पछाडि चाहिँ यसरी प्वाल एउटा टुथपिनले घोच्ने। यदि प्वाल पर्दाखेरि मजाले प्वाल परेर यसमा टुथपिनमा चाहिँ नटाँसिकन माथि आएको छ भने ए यसमा चाहिँ टाँसेको छैन हैन, नत्र भए त्यो लेदो चाहिँ टाँसिन्छ, पाकेको छैन भने चाहिँ लेदो टाँसिन्छ। यो चाहिँ मजाले फुलिसक्यो, मजाले पाकिसक्यो भन्ने हामीले थाहा पाउन सक्छौँ। अनि यसलाई चाहिँ हिट बन्द गरेर अब हामीले के गर्ने भने साथीहरू, यसको लागि चाहिँ हामीले ऊ बनाउनु पर्यो, चक्लेटको क्रिम बनाउन लागेको छ है साथीहरू। त्यो अघि निकालेको यो चक्लेटलाई चाहिँ एकदमै मजाले तातो दिइसके पछाडि आफै लततत भएर हुन्छ, फुल्छ, लतत हुन्छ र अनि क्रिम बन्छ हैन। यसलाई चलाइदिन सक्छौँ। यो थाहा छँदैछ, गर्मी ठाउँमा राख्दा पनि यो चक्लेट चाहिँ एकदम धेरै हामीले कति ठाउँमा खाने बेलामा चाहिँ यस्तै भइरहेको हुन्छ नि त गर्मी ठाउँमा त। अनि यसलाई तातो पानीमा गर्न नि सक्छौँ। र अर्को कुरो हामीसँग क्रिम, त्यो अघि हामीले ओरियो बिस्कुटको बिचको क्रिम निकालेको थियौँ नि, त्यो बिचको क्रिम चाहिँ अनि यदि बिचको क्रिम यो बिचको क्रिमलाई पनि दुधमा हालेर एकदम मसिनो बनाएर मजाले फिट्यो भने पनि यो पनि सेतो क्रिम बन्यो हैन। यहीबाट क्रिम मजाले फिट्नुपर्छ, फिट्न चाहिँ साथीहरू मजाले लेदो बनाएर फिटिसके पछाडि क्रिम यो पनि तयार भयो। यदि मैले चाहिँ यो लेख्नको लागि क्रिम नै सेतो क्रिम युज गरेको थिएँ। अब यसलाई चाहिँ के गर्नुपर्छ साथीहरू, चिनीको चास्नी बनाएको हुन्छ, हामीले बनाउनु पर्छ। त्यो चिनीको चास्नी बनाएपछि चाहिँ कस्तो हुन्छ, नरम हुन्छ है। हामीले अलिकति अलिकति यही ओरियो बिस्कुटको ऊ पनि हालिदिने, धुलो पनि हालिदिएर चास्नी बनाएर हामीले ठ्याक्क बिचमा।
त्यो केक हुन्छ नि, केकलाई चाहिँ बिचमा डोरी राखेर मजाले तान्यो भनेदेखि चाहिँ सर्लक्क काटिन्छ। सानो डोरीले ठ्याक्क दुई भाग बनाउने, अनि त्यस पछाडि चास्नी हाल्ने वा अघि हामीले बनाएको क्रिम हुन्छ नि त्यो सेतो क्रिम हाले पनि हुन्छ र यो व्हाइट क्रिम हाले पनि हुन्छ र त्यो अघि हामीले बनाएको चक्लेटको क्रिम हाले पनि हुन्छ। हालेर अनि यसरी फेरि माथिबाट अर्को काटेको केकलाई राख्ने र अनि चक्लेटको ऊ चाहिँ माथिबाट हालिदिने। यसरी चक्लेटको जुन हामीले बनाएको अघिको क्रिम थियो त्यो चाहिँ मजाले सरर हालिदिएपछि लतत हुन्छ अनि कालो हुन्छ। हाम्रो कालो केकमा कालै क्रिम भयो होइन, क्रिम चाहिँ। तर यसलाई चाहिँ हामीले अघि बनाएको ओरिओ बिस्कुटको जुन बिचको क्रिम छ त्यो क्रिमलाई चाहिँ फुल बनाएर माथि पनि बनाउन सकिन्छ। जस्तै यो यसलाई दुईटा भागमा काट्यो है, दुईटा बिचमा काटिसके पछाडि सबैलाई काट्ने अनि यसलाई फुल बनाइदिने होइन है साथीहरू। टक्क फुलको रूपमा बनाइदिने सबै। यो लतक्क भएको छ, यो अलिकति साह्रो भयो भने सजिलो हुन्थ्यो तर लतक्क भएको छ। यसलाई नै यहीँ राखेर यसरी फुल बनाइदिने। ल यो फुल भइसके पछाडि कस्तो राम्रो फुल भइरहेछ है साथीहरू, हेर्नु त। ल यो यसरी नै कतिवटा फुल चाहिन्छ, एउटा दुईवटा तिनवटासम्म राख्न सकिन्छ। अनि तिनवटा फुल बनाइसके पछाडि चाहिँ हामीले टक्क त्यो जुन अब हेर्नुहोस् फुल भयो, फाइनली राम्रो देखियो नि होइन गुलाबको फुल। अब हामीले यो फुल चाहिँ लगेर टक्क यसरी क्रिम केकमाथि राखिदियौँ। अनि ओरिओ बिस्कुट एउटा पनि राखिदिन सकिन्छ। अनि साइड साइडमा हामीले ओरियो बिस्कुटलाई नै साइड साइडमा पनि राख्न सक्छौँ है, सक्न चाहिँ यो साइड साइडमा। तर अब यो हाम्रो एउटा यो यस्तो केक बन्यो। तर मैले चाहिँ अर्को नाम लेखेको पनि केक बनाउने थिएँ होइन, एउटा यो केक बन्यो। अनि हामीले चाहिँ अर्को चाहिँ हेर्नु है साथीहरू, ओरियो बिस्कुटको बिचको क्रिम, सेतो क्रिम चाहिँ माथिबाट हालिदिएर अनि त्यो अर्को क्रिमले चाहिँ नाम लेखेको ह्याप्पी बर्थडे टु you, मेरो भाइको नाम बुद्ध हो, बुद्ध लेख्यो। त्यस पछाडि अब चाहिँ हामीले माथिबाट फुल जस्तो बनाउन थाल्यो, विभिन्न चक्लेटहरू, केराहरू, स्याउहरू काटेर डिजाइन गर्न थाल्यौँ बहिनी र मैले। तर मलाई चाहिँ यो अघि जस्तो चित्त बुझेको छैन कि यो माथि नाम त लेख्यो होइन, अब प्रोफेसन जस्तो चाहिँ राम्रो त्यस्तो लेख्न चाहिँ नआए पनि राम्रो नाम त लेख्यो, ठिकै भयो। तर अरू अरू चक्लेटहरू पनि नि अलि पातलो खाले छ कि भनेर माग्दैछु म चाहिँ होइन। अनि यो लगभग एउटा यो केक पनि तयार भयो। यसमा चाहिँ कसरी राख्ने, मैले चाहिँ यसमा चाहिँ के छेउछेउमा चाहिँ ओरिओ बिस्कुट टाँसिदिएको छु होइन, किनभने मैले त्यही अघिकै चक्लेटको जुन क्रिम बनाएको थिएँ नि त्यही क्रिम हालेर बनाउँदैछु। ल फाइनल्ली यो केक पनि बन्यो है साथीहरू। अघि केक राम्रो लाग्यो कि हजुरलाई? यो चाहिँ अलिकति नाम लेखेको भएर मात्रै, अघिकै सादा सिम्पल केक राम्रै छ छन त। यो चाहिँ बिस्कुटहरू हालेको होइन, वरिपरि डिजाइन अर्कै डिजाइनमा। अनि यसरी आफ्नै घरमा बनाएको केक काटेर पार्टी मनाइयो है साथीहरू। अब यहाँहरूलाई केक कस्तो लाग्यो, केक बनाएको तरिका कस्तो लाग्यो, यहाँहरू पनि एकदम धेरै इन्जोय गर्नुहोला। र फेरि पनि मेरो भाइको बर्थडेमा बनाएको कारणले भाइ ह्याप्पी बर्थडे भाइ, बाई बाई।